नमस्ते सबैलाई। साहित्य प्रोग्राम किब लेभल 5 को 35 च्याप्टरको वर्ड मिनिङ आज हेरौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अब हामी पाठ सुरु गर्नेछौँ। यी सामसिप ओगुवामा के छ भने सेङवाल फमन्युल, फप रिउल भनेर आए पनि लेख्दा फप रिउल लेखे पनि मुनि फाछिम ब झुन्डेर आए लगत्तै पछाडिबाट र आएमा उच्चारण बको उच्चारण म र पछाडि रको उच्चारण न भएर जान्छ, त्यही भएर फमन्युल हुन्छ है। फप रिल हुँदैन, फमन्युल हुन्छ है। भनेको नेपालीमा पाठ 35 जीवन र कानुन है त, जीवनयापन र कानुन भनौँ न, त्यसरी छ। अब अर्कोमा जाउँ, सेकेन्डमा ख्याङबम्जे भनेको सामान्य अपराध, फम्जे भनेको अपराधै भइहाल्यो, 살인 हत्या, 강도 डकैती। यो जुन अपराध चाहिँ पाँच खालको हुन्छ, हत्या अनि चोरी, बलात्कार, यस्तो कुटपिट, यस्तो पाँचवटा हुन्छ। म एकछिनपछि तल देखाइदिन्छु, तपाईँहरूले त लेखेर राखेको छु यहाँ, तपाईँहरूले सबै देखाइदिनु बताइदिन्छु। यही पाठमा होला, नभए पनि अर्को च्याप्टरमा छ। 강도 डकैती, 중대한 अथवा 심각한 भनेको गम्भीर, 사소한 भनेको मामुली अथवा सानो तुच्छ, सेन्टेन्स अनुसार अर्थ आउँछ। 제재 अथवा 제한 प्रतिबन्ध अथवा रोक, 저지하다 प्रतिबध्द, 저지르다 प्रतिबध्द यो पनि फेरि नर्मल हुन्। 강간 बलात्कार, 위법 अथवा 무효 अवैध, 불법 मिसफिज नर्मल है। 신고 포상금제 भनेको चाहिँ रिपोर्ट इनाम प्रणाली, रिपोर्ट गर्यो भने इनाम पाउने सिस्टम हुन्छ। कसैले चाहिँ अलिकति अपराध गर्यो भने पुलिसलाई अथवा सम्बन्धित निकायमा रिपोर्ट गर्यो भने उसलाई इनाम, पैसा इनाम दिने चलन हुन्छ। 필수 अनिवार्य अथवा आवश्यक, सुङ्गेक यात्री, 여행자 यात्रा गर्ने व्यक्ति, छुक्चङ अथवा छुङन्याङ मापन परीक्षण, छुक र्याङ भए पनि चलन छुङन्याङ हुन्छ है। मुनि ग झुन्डेर आए लगत्तै पछाडिबाट र आयो भने मुनि गको उच्चारण ङ हुन्छ भने पछाडिको रको उच्चारण न हुन्छ, त्यही भएर छुङन्याङ हुन्छ है। मापन अथवा परीक्षण। छकपल्दैदा अथवा छापिँदा अथवा छेपुवादा समातिनु अथवा गिरफ्तार हुनु विशुद्ध हुन्। खामसुदा सुम्गिदा दुईटै लुकाउनु, हुम्सिदा चोरी, छङसाङ जगिन सामान्य रूपमा, खाङ्ने खागे अथवा खाङ्गागे भनेको कडाइ साथ, खाङ र्यक खागे लेखे पनि उच्चारण फाछिम मुनि ङ आए लगत्तै पछाडिबाट र आयो भने त्यसको उच्चारण रको उच्चारण नहुन्छ है, खाङ्न्य खागे हुन्छ है। त्यसै गरी तल ख्युजे हादा अथवा छोजा राधा भनेको नियमन गर्नु फेरि जस्तै। सेकेन्ड पेजमा जाउँ। अब के छ भने छियक ए छिङयक खाम्दो र ख्यौदोसो भनेको सबै जेलमा जानु है। जेल जानलाई यो तिनवटा छियक, छिङयक, खाम्दो, ख्यौदोसो, यसरी जेल जानेमा अर्थ यसरी आउँछ। छिङयगे छहेजिदा भनेको जेल सजाय हुनु, मोयक भनेको अपमान, तादुल्लिम अथवा उइहफान अथवा खाङजेङ्गी भनेको धम्की, ती तिनवटा विशेष उस्तै उस्तै माल हुन्। छाङब्यक अथवा फ्याक भनेको पर्खाल अथवा भित्ता, छोगाक अथवा छोगाकुम भनेको मूर्तिकला है, छोगाक्तुङ भनेको छोगाक फुम है, मैले कुमफुम कुमतुम भनेको छु। छोगाक अथवा छोगाक फुम भनेको मूर्तिकला, छोगाक साङ भनेको मूर्ति, सुफुरे भनेको स्प्रे, इङ्ग्लिसमा त्यो स्प्रे सुफुरे बनाएको, खोरेपेती अथवा नाक्स भनेको भित्ति चित्र, भित्तामा चाहिँ चित्र कोर्ने, विज्ञापनहरू राख्ने चलन छ त्यस्तै कोर्ने, लेखेर पेन्टिङ गरेर गर्नेलाई खुराफिती अथवा नाक्स भन्छ। सुरेगी मारिम भनेको चाहिँ मारिप भनेको चाहिँ फोहोर गाड्ने ठाउँ, सासोहान सामान्य, इल्वान भनिन्छ नि, इल्वानकै फिजनमल, थेबेन अथवा तोङ भनेको दिशा, सोब्यान पिसाब, सोखानन सम्बन्धित हुने, मोप्सी खजिनमाल भनेको चाहिँ कठोर शब्द, खजिनमाल मात्रै भनेको चाहिँ खजितमाल पनि सझुन्डेर आएको खजिनमाल चाहिँ झुटो बोल्नु हो, यो खछिनमाल है, यो चाहिँ खजिनमाल भनेको छु, खछिनमाल, मोप्सी खछिनमाल चाहिँ कठोर शब्द, मोप्सी खजिनमाल यहाँ लेखेको छु र राखिदिएको छु मैले बुझाउन सजिलो लागि।
मप्सी खजिनमाल भन्यो भने चाहिँ भयानक झुट्टो। खजितमाल लेखे पनि स लगतै पछाडि म आयो भने फाच्छिम सको उच्चारण नभएर जान्छ, त्यही भएर खजिनमाल हुन्छ, खजितमाल हुँदैन, खजिनमाल है। छोसङ हादा सिर्जना गर्नु। सुरे छिहे अथवा छुजङ हादा भनेको मातेको अथवा मात्नु, रक्सीले मात्नु। इल्जुङ्गी भनेको प्रकारको है। ओके, आजलाई यति नै गरौँ, भोलि अर्को विचार गरौँला। Thank you for watching.